ट्रकमा बरामद भएको 25 करोडका मालिक माओवादीका नेता भएको पुष्टि। सुन तस्करका लागि चीन लगिँदै थियो पैसा। चैत्र 4 गते काठमाडौँको टोखामा ट्रकबाट 25 करोड विदेशी मुद्रा बरामद गरियो। ट्रकका चालक थिए कुसाङ लामा उर्फ फुच्चे। फुच्चेले पक्राउ गर्दा नै प्रहरीलाई भनेका थिए, यो मेरो पैसा होइन, मैले एक ठाउँबाट अर्को ठाउँ लग्ने काम मात्र गरेको हुँ। प्रहरीको प्रारम्भिक अनुसन्धानले पनि उक्त रकम अरूको भएको निष्कर्ष निकालेको थियो। मालिक नभेटिएपछि सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणी भएका थिए। एक थरीले कङ्ग्रेस एमालेको रकम भएको आरोप लगाए भने अर्को थरीले राजावादी आन्दोलनका लागि ल्याइएको रकम भएको आरोप लगाए। तर उक्त रकम नेकपा माओवादी केन्द्र निकटका व्यापारीको भएको पुष्टि भएको छ। उक्त रकमका मालिक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 घर भई टोखा नगरपालिका 10 महादेव टार हाइटमा बस्ने नारायण पौडेल हुन्। पौडेलले सो रकम चीन पठाउन लागेको राजस्व अनुसन्धान विभागले पत्ता लगाएको हो। विभागका महानिर्देशक चण्डीप्रसाद घिमिरेका अनुसार पौडेलले नै उक्त रकम चीन लैजान भन्दै ट्रक चालक कुसाङ लामालाई दिएका थिए। पौडेल यसअघि पनि पटक पटक पक्राउ परेका व्यक्ति हुन्। आफूलाई माओवादीको नेता बताउने व्यापारी पौडेल 2080 असारमा जुवा खालबाट पक्राउ परेका थिए। 21 वर्ष पहिले पनि उनलाई राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। उनी रक्तचन्दनको तस्करीमा मुछिएका व्यक्ति हुन्।